चिकित्सा शास्त्र अध्ययन संस्थानभित्रको सद्भाव, स्थायित्व र गुणस्तरीयता कायम गर्नका लागि साथै यस संस्थानलाई स्वायत्त निकायको रूपमा स्थापित गराउनका लागि यो छोटो समयावधिमा समेत नेपाल सरकारद्वारा गरिएको शुल्क निर्धारणलाई लागू गराउन सम्बन्धित निकायमा पत्राचार गरिसकेको छु। मैले चिकित्सा शास्त्र अध्ययन संस्थानमा विगत 30 वर्षदेखि अनवरत रूपमा आफ्नो दक्षता र क्षमता प्रदर्शन गर्दै चिकित्सा शास्त्रको इतिहासमा केही महत्त्वपूर्ण योगदान पुर्याउन सफल भएको यहाँहरू सबैलाई अवगत नै छ। यसका बावजुद पनि मेरा मित्र गोविन्द केसीले पटक पटक आमरण अनसन बस्दा अर्थात् विगतका 9वटै आमरण अनसनमा निरन्तर रूपमा उहाँहरूले उठाउँदै आउनुभएको चिकित्सा शास्त्रको स्वायत्तता, गुणस्तरीयता र सर्वसाधारणलाई चिकित्सा सेवामा सहज पहुँचका सम्बन्धमा निरन्तर साथ दिँदै उहाँको जीवन रक्षाका लागि मैले अहोरात्र खट्दै आएको विदितै छ। मेरा मित्रको स्वभाव, उहाँको चिन्तन मैले राम्रोसँग मूल्याङ्कन गर्दै आइरहेको थिएँ, तर विडम्बनापूर्ण नै भन्नुपर्छ, यसरी निष्कलङ्क रूपमा स्थापित भइरहेका मेरा मित्र अन्तगत कुनै अस्वाभाविक समूहको चङ्गुलमा पर्दै व्यक्तिवादी चिन्तनमा हावी हुन पुग्दै ज्यादै दुःखद पक्ष हो। उहाँले हासिल गर्नुभएको उचाइ अहिले आएर विवाद र शोचनीय रूपमा परिणत हुन पुगेको हुँदा मलाई ज्यादै दुःख लागेको छ। त्रिभुवन विश्वविद्यालयका आफ्नै प्रक्रिया, विधि विधानहरूलाई पालना गर्दै मैले यो गहन जिम्मेवारी सम्हाल्दै गर्दा उहाँले देखाउन खोज्नु भएको बाटोतर्फ मेरो बाँकी रहेको केही महिनाको कार्यकाल समेत पूर्ण समर्पित गर्ने जमर्को गर्दै आएको थिएँ। तर मेरो मित्रले मैले डिनको जिम्मेवारी सम्हाल्दै गर्दा उहाँलाई अशोभनीय लाग्दै 30 वर्षको चिकित्सा शास्त्र अध्ययन संस्थानभित्र रही निरन्तर गुणस्तरीय सेवा प्रदान गर्दै आएको व्यक्तिलाई वरिष्ठताको आधारमा अवमूल्याङ्कन गर्नुले मलाई मात्र होइन, चिकित्सा शास्त्रका अन्य मेरा सहकर्मी मित्रहरूलाई समेत अचम्भित तुल्याएको छ। विगतमा डिनका सम्बन्धमा कसले जिम्मेवारी सम्हाल्दै आउनुभयो त्यसका सम्बन्धमा उहाँलाई कुनै फरक परेन, तर आफ्नो जीवन नै दाउमा राखेर उहाँले मेरो जिम्मेवारीका साथसाथै मेरो योगदानलाई समेत प्रश्न उठाउँदै बालहठ प्रदर्शन गर्नु भएकोले मलाई लाग्यो डिन पदभन्दा मेरो अन्य अनन्य मित्रको जीवनको सवाल महत्त्वपूर्ण हो। त्यसैले मैले आजैको मितिदेखि लागू हुने गरी उहाँको जीवन रक्षार्थ चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन पदबाट राजीनामा दिएको छु। श्रीमान उपकुलपतिज्यू, मेरो राजीनामा आजैको मितिदेखि लागू हुने गरी स्वीकृत गर्दै मेरो मित्र गोविन्द केसीको जीवन रक्षा गरिदिनु हुन विनम्र अनुरोध।